यसले जनताको चाहिँ एउटा चाहिँ प्रफुल्ल चाहिँ फेस चाहिँ देखेको छु। जनताहरू खुसी छन्। एक किसिमले उहाँहरू आफ्नो चाहिँ मतदान, आफ्नो चाहिँ मेयर चाहिँ छान्ने अथवा आफ्नो चाहिँ कामदार छान्ने, उसमा चाहिँ उहाँहरूले राम्रो कामदार चाहिँ छान्छ भन्ने चाहिँ सबैले चाहिँ राम्रो कामदार छान्ने भन्ने चाहिँ जनताले इच्छा गरेका छन्।
यो गत निर्वाचनमा यहाँ 30,000को हाराहारीमा मतदाता सङ्ख्या हुँदाखेरि 23,718 मात्रै भएको थियो। अहिले 21,000को हाराहारीमा चाहिँ मतदाता सङ्ख्या छ। त्यो गत निर्वाचनमा जति पनि मत खसेका कुरा चाहिँ अहिले आइरहेको छ।
त्यो त यो हुनसक्छ जनताको एक किसिमको निराशा, किनभने जनताले चाहिँ 34 वर्ष भोट खसालियो एउटै ग्रुपलाई होइन, तर त्यसको चाहिँ जनताले जुन भोटको चाहिँ आशा गरेर भोट खसालेर आशा गरेको थियो, त्यो आशा चाहिँ उहाँहरूले सोचे जस्तो केही पनि नभएपछि जनता एउटा निराशा छन्। त्यसकारण त्यो जनतालाई आशा जगाउनको लागि म उठेको कारणले अझ बढी भोट खसेको, यदि म नउठेको भए अझ योभन्दा पनि धेरै नै मत चाहिँ कम खस्थ्यो होला यहाँ।
हस्, धन्यवाद।
ल साथीहरू, अहिले हामी वार्ड नम्बर 9 नम्बरको 10 नम्बर, यहाँ चाहिँ अत्यन्तै नजिक नजिकै मतदाताहरूको सबै है त्यो रहेछ यहाँनिर। ल जहाँ गए पनि उहाँको क्रेज अत्यन्तै धेरै छ, तपाईँले देख्न सक्नुहुनेछ। ल सबैजनालाई
नमस्ते।
ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ मतदान केन्द्र चाहिँ नि ऊ छ।
नमस्ते।
अच्छा ल तपाईँले देख्न सक्नुहुन्छ साथीहरू पूर्ण रूपमा है। र यहाँ अहिले भोट लाउने ठाउँ चाहिँ त्यता भइहाल्यो। बाटो बन्द छ भन्ने कुरा आयो। र यो हाम्रो 9 नम्बरको अहिलेको यो बाहिरको ताजा स्थिति यो बुथ नम्बर सेकेन्डमा रहेछ। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यहाँ पुलिस प्रहरीहरू एकदमै कडा छ, यहाँ सेक्युरिटीका कुराहरू छ। र तपाईँले यहाँ देखिरहनु भएको छ होइन, यहाँ बाहिरपट्टि है मतदाताहरूको बाक्लो उपस्थिति छ। यहाँ ठाउँ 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 बुथ राखेर बसिया छ यहाँ। यद्यपि यहाँको अवस्था के छ त्यो तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ साथीहरू। र मताधिकार दिने व्यक्तिहरू आउने क्रम जारी छ है, तपाईँले देख्न सक्नुहुन्छ। यसको परिणाम आज बेलुकादेखि नै आउने पनि कुराहरू जानकारीमा आएको छ। र जहाँसम्म लाग्छ यहाँको स्थानीयहरूको एउटा प्रतिक्रिया अत्यन्तै राम्रो छ। र चुनाव चाहिँ जित्नेमा चाहिँ नि अब कसले जित्ने हो, एकजनाले त जित्छ होइन। यद्यपि यहाँको एकदमै शान्ति साथ चाहिँ यहाँको भनौँ न मतदाताहरू आउने जाने क्रम चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। ल यो 9 नम्बरको खर है, यो चाहिँ दोस्रो बुथमा चाहिँ भोटको केन्द्र हो। यहाँ तपाईँहरू सबैले देख्न सक्नुहुन्छ मित्रहरू। र अवस्था यो छ अहिलेको ताजा अपडेट तपाईँहरूलाई मैले जानकारी गराएँ। र यो छ यहाँको स्थिति। र तपाईँहरूले परे पनि देख्न सक्नुहुन्छ थुप्रै मतदाताज्यूहरू मतदान केन्द्रभित्र चाहिँ नि जाने क्रम छ साथीहरू। र पल पलको अपडेट दिइरहेको छु तपाईँहरूलाई। भिडियो हेर्दै जानुहोस्, सेयर पनि गर्दै जानुहोस् साथीहरू। आज बेलुकादेखि नै मतदान चाहिँ के अरे भनौँ न काउन्टिङ सुरु अर्थात् भोट काउन्टिङ सुरु हुन्छ भन्ने पनि कुरा आएको छ। अब लगभग लगभग आज छिटै चाहिँ भोटिङ सक्यो भनेदेखि चाँडै पनि होला भन्ने पनि लागेको छ साथीहरू। ल त्यो छ साथीहरू।
यहाँ छ त्यस्तो छैन, यहाँ एकदमै अहिले शान्त वातावरणमा यहाँ चाहिँ मतदाताले मतदान गर्नु भएको छ र यहाँको चाहिँ अब चाहिँ यहाँ अहिलेसम्मको चाहिँ त्यो शान्तै छ, शान्तिपूर्ण भइरहेको छ।
यहाँ आर्यनजीले के भन्दै हुनुहुन्छ? ओके ल यता देख्न सक्नुहुन्छ तपाईँहरूले है साथीहरू।
यो चाहिँ किर्तिपुर नगरपालिका 9 नम्बर वडाको क यहाँ जम्मा 532जना मतदाता हुनुहुन्छ।
भोटे।
532।
अच्छा,
वार्ड नम्बर 9 ठाउँमा आइपुगेको छु र यहाँ चाहिँ हाम्रो राजमान
उहाँको यो झाडु चाहिँ राख्नु लाउनु खोज्दै रहेछ, बल्ल बल्ल उहाँलाई छिर्नु दियो।
ठाउँमा उहाँ अहिले
त्यो झाडु लाउनु, झाडु चाहिँ मतलब बोक्नु दिनु खोजिरहेको थिएन, यद्यपि अहिले भने उहाँले प्रवेश गराएको छ साथीहरू। जहाँ पनि यहाँनिर मतदाताज्यूहरू चाहिँ यसरी तयार साथ आउँदै हुनुहुन्छ है, सबै लागि परिरहेका छन्। ल है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, मतदाताज्यूहरूको यहाँ अत्यन्तै बाक्लो उपस्थितिको साथ उहाँहरू मतदान गर्नका लागि चाहिँ भित्र मताधिकारको लागि सदुपयोग गर्नका लागि उहाँहरू लागि परिरहनु भएको छ। ल ल ओके साथीहरू, ल तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको स्थिति होइन, ताजा अपडेट यस्तो छ है साथीहरू। यहाँको यो चाहिँ 9को खको, मैले तपाईँहरू सबै ठाउँको अपडेटहरू म देखाउँदैछु तपाईँहरूलाई, देखाउनका लागि मैले तपाईँहरूलाई यो गरेर पनि राखेको छु। तपाईँहरू सबैलाई। यहाँ चाहिँ अब उयो नै बसेन रहेछ त, यहाँ भित्र छ कि क्या हो यो? यहाँ स्कुल रहेछ। ल अब उम्मेदवारज्यूलाई सुरुमा यहाँनिर उहाँको त्यो झाडु चाहिँ मतलब भित्र छिराउनु नदिइरहेको अवस्था थियो, तर अहिले चाहिँ फेरि दिएको छ। यहाँ तपाईँलाई म जानकारी गराउन चाहन्छु है, दिएको छ है साथीहरू। ल त्यो पनि मैले तपाईँलाई जानकारी गराएँ है। अब ताजा रूपमा उत्साहितको साथ उहाँहरू यहाँ भोटिङको लागि लागिरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ है। र सबैजना एकदमै हर्षोल्लासको साथ लागि परिरहेको छ। र यसमा तपाईँलाई थाहै छ होइन, सबै कुराहरूको प्र्याक्टिस हुँदैछ। यहाँ थानतिर लाग्दैछौँ अब फेरि है, 4 नम्बरको सल्यान थान साथीहरू, कुदेको कुदेकै छौँ है साथीहरू। आउनका लागि यसरी अहिले बाटोमै देख्न सक्नुहुन्छ साथीहरू, मतदाताजीहरू आउने क्रम छ। यता पनि देख्न सक्नुहुन्छ, यता बाहिरैबाट तपाईँहरूले कलेक्सन गरेको देख्न सक्नुहुन्छ है। ल यहाँ ल ल भोटको
सबैको मुख हँसिलो छ, मुख हँसिलो छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ। यसपालि
नमस्ते हजुर, नमस्ते हजुर।
त्यहाँ तिम्रो नाउँ मात्रै लेखेको, भर्खर ल्यायो, भर्खर नाउँ ल्यायो।
धन्यवाद। अब तपाईँको मुख हँसिलो भए पनि म धेरै खुसी हुनुपर्ने नै यही हो। हजुरको लक्ष्मी अलग अलग। ल हजुर, नमस्ते है।
ल ओके, उहाँको यो निरन्तर प्रयास जारी छ।
सुन्दर ठाउँ देखिएको छ। यहाँ चाहिँ अहिले यसरी उहाँको भलाकुसारी भइरहेको छ।
ल साथीहरू सबैजनालाई है यहाँ देख्न सक्नुहुन्छ तलबाट माथि। ल
सबैलाई नमस्ते हजुर, नमस्ते।
ओके, माथि किर्तिपुरको डाँडा देखिरहनु भएको छ साथीहरू तपाईँहरूले।
टाढादेखि आउने मान्छेलाई हजुर। तिम्रो कुरा नगर, व्यस्तता हो, तिमी त साह्रै व्यस्तता भयो।
नमस्ते।